1 गते फर्किन्छन् राजा, फागुन 1 गते।
राजा उता झापाबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ। अब एकै गते फर्किनुहुन्छ भनेर मलाई त्यस्ता अप्ठ्यारा पार्ने प्रश्न नगर्नु होला। मैले 2082 सालको असार 23 गतेकै दिन, राजाको जन्मदिनकै दिन केही अलिकति इतिहास खुलासा गरेको छु, केही अलिकति। र राजा अहिले चाहिँ 79 वर्ष हो। राजाको 79 वर्ष एउटा योग परेको पूर्ण रूपमा हेर्ने हो भने 100% छ। र अब सेना र राजा नै हो दाजु। अब तपाईँले के बुझ्नु भने यो अप्ठ्यारो टार्ने सेना र राजा ज्ञानेन्द्र नै हो। जस्तो 2007 सालमा पनि 2.5 वर्षका राजा ज्ञानेन्द्रले अप्ठ्यारो टारेकै हो, आफ्ना हजुरबा राज संस्थालाई हटाउनु हुँदैन, यो आउनुपर्छ, यो चिजले देश बच्छ भनेर, नत्र धन्नै भारतले लगिसकेको स्थिति थियो, राणाहरूले बेचिसकेका थिए, के के भन्दै सुन्या हो, पढेको हो। त्यो अप्ठ्यारो 58 सालको अप्ठ्यारो पनि
ज्ञानेन्द्र जम्मा 2.5 वर्षको थिए, कसरी बचायो होला देश? उनीहरू
राजा भएपछि बच्नु भएन, 2.5 होस् कि वृद्ध 100-200 होस् नि हौ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? राजा भनेको राज संस्था हो ठुलो, राजा व्यक्ति नहेर्नु न तपाईँ, व्यक्ति भागेर गइहालेको कुरो नगर्नु।
अर्को त्रिभुवन भागेर गइहाले।
उहाँ हजुरबापछि नाति हुने राजा हुने कि रहरले हो, बाध्यताले होइन। देश अप्ठ्यारो जब जब अप्ठ्यारो पर्छ तब तब राजा ज्ञानेन्द्रको आवश्यकता पर्छ र देशलाई त्यही हो। 2058 सालमा पनि आरोप प्रत्यारोप खेप्दै खेप्दै बाध्यताले उहाँ राजा बन्नुभएको र अब 82को पनि अप्ठ्यारो टार्नको लागि राजा ज्ञानेन्द्रले श्रीपेच लाउनुहुन्छ। यो कुरा मैले तपाईँलाई आज होइन 20औं वर्षदेखि जानकारी दिँदै आएको छु। यो कुरा मान्छेले पत्याए पत्याउन्, नपत्याउले नपत्याउन्, मलाई जरुरी छैन कसैले पत्याउनुपर्छ भनेर। म राम्री भएर मेकअप गरेर माता बनेर पहेँलो खरानी घसेर पोतेर आउने केटी पनि होइन। मैले एक्लै बोलेको, एक्लै यो देशमा आवाज उठाएको, एक्लै यो देशका लागि लडेको हो। म जति देशभक्त सायद कोही पनि थिएन होला। आजभोलि धेरैजनालाई देशको माया लागेको छ, बोल्नु भएको छ। माता पिता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मैले अरू भन्नु केही पनि छैन। राजाको लागि एकजुट रहनुहोला। हिन्दू अधिराज्य देश नेपाल हुन्छ, सबैको धर्म छ हौ। मुस्लिम कन्ट्री छ, क्रिस्चियन कन्ट्री छ, बुद्धिस्टको ऊ छ, बुद्धिस्टको देश भन्छन्, बुद्ध टेम्पलहरू छन्, मस्जिदमा धाउँछन्, क्रिस्चियन चर्चमा धाउँछन्। मेरो देशमा धर्म पनि छ, मन्दिर पनि छन्, सबै छ, तर मेरो हिन्दू धर्म हो नि, म हिन्दू हो नि भनेर एउटा बहादुरी रूपमा एउटा आवाज, बुलन्द आवाज निकाल्नु नसकिने।
कसले रोकेको छ तपाईँलाई हिन्दू हो भन्नलाई?
अब रोकेका छन् त विदेशी दलाल पार्टीहरूले रोकेका छन्, गाई खानु पर्यो भन्न थाले।
मन्दिर जान कसले रोकेको छ तपाईँलाई?
मन्दिर जान नरोके पनि ऊ त्यहाँ परबाट झटारो हान्छ, ऊ त्यहाँ परबाट गाली गलज गर्छ, ऊ त्यहाँ परबाट हिन्दू र माता गुरुहरूको अपमान गर्छ।
अहिले खासमा भन्यो भने नेपालका तपाईँहरू जस्ता गुरु माताहरूले चाहिँ यो हिन्दू धर्म हिन्दू धर्म भनेर चाहिँ समुदायमा समुदायबिच, जाति जातिबिच चाहिँ धर्म धर्मबिच लडाउन खोजे हो तपाईँहरूले।
होइन, कसले लडाउन खोज्यो उसलाई सोध्नु न, कसले लडाउँछ? हिन्दू धर्म, हिन्दू धर्मले, म हिन्दू हो त के मैले क्रिस्चियन भन्ने, मुस्लिम भन्ने?
अनि तपाईँहरू हिन्दू हिन्दू भन्नुहुन्छ, अरू किराँतीले किराँत मान्न नपाउने, बुद्धिस्टले बुद्धिस्ट मान्न नपाउने,
किराँत सम्पूर्ण सनातनीहरू एक हो हिन्दू।
क्रिस्चियनले क्रिस्चियन मान्न नपाउने।
यो देश हिन्दू धर्म हो, यो देश क्रिस्चियनको कन्ट्री होइन, यो देश मुस्लिमको कन्ट्री होइन। तर मुस्लिमहरू छन्, उनीहरूले पनि हिन्दू नै चाहन्छन्, क्रिस्चियनहरू पनि ओरिजिनल छन्, हिन्दू राजा नै चाहन्छन्। त्यस कारणले तपाईँले यहाँ विभेद गर्न नखोज्नु न। राजा भनेको राजा हो, राजा एउटा शक्ति हो, राजाको एउटा तत्त्व।
र धर्म भन्ने कुरा अलग कुरा हो, राजा भन्ने कुरा अलग कुरा हो।
राजा पख्नु त्यो धर्म बचाउने नै राजाले हो।
राष्ट्रपति भएको ठाउँमा त धर्म आइहाल्ने।
नचाहिँदो कुरा राष्ट्रपतिले के गर्यो? अहिलेका राष्ट्रपति, अहिलेका दल, यी दलहरू नेपालको भन्दा बढी हिन्दू भन्छ, 2 अर्बभन्दा बढी हिन्दू छ नि, कस्तो कुरा गर्नुहुन्छ?
यही इन्डियामा सबभन्दा बढी, नेपालको भन्दा बढी हिन्दू छ, त्यहाँ राजा छ र?
हिन्दूको सम्राटै श्री 5 महाराज ज्ञानेन्द्र सरकार हो राजा। 2 अर्ब 2.5 3 अर्बका सम्राट भनेकै राजा ज्ञानेन्द्र हो, हाम्रो नेपालको राजा हो।
कसले भन्यो? तपाईँले सो घोषणा गरिदिए हुन्छ र?
कसले भनेर कस्तो छ? हिन्दूको सम्राट को हो त? हिन्दूको राजा नेपालको को? ए विश्वकै होइन, हिन्दूको राजा विश्वको को?
नेपालको पो राजा थियो त।
नेपालको राजा होइन।
तपाईँले
अनि तपाईँहरूले कहाँ लेखेको छ? हामीले पढेको कहाँ लेखेको देख्नु?
कहाँ लेखेको छ?
निधारमा लेखेको भन्न मिलेन नि त। यो देश हिन्दूको देश हो, यो देश तपो, मलाई मेरो आन्द्रा दुख्ने गरी नबोल्नु।
लेखे भन्नु पऱ्यो नि त, यो ठाउँमा यसरी लेखेको भन्नु पऱ्यो के
यो हिन्दूको देश हो, यो तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमि हो। यो बोट बिरुवाको पूजा हुन्छ, यहाँ जलको पूजा हुन्छ, वायुको पूजा हुन्छ, नदी नालाको पूजा हुन्छ, व्यक्तिहरूको पूजा हुन्छ, प्रकृति पुजारी हौँ हामीहरू।
हो। त्यही भएर हामी प्रकृति पूजक हो,
भगवानको चाहिँ एउटा विश्वास गरेर आस्था गरेर हिँड्छौँ।
त्यही भएर हिन्दू होइनौँ हामी, सनातनी, सनातनी हो, सनातनी,
हिन्दू होइन भने के तपाईँ के हो त? कुरा गर्नुहुन्छ तपाईँ? मेरो देश धर्म हिन्दू धर्म हो यो।
सनातनी, सनातनी।
मैले पूजा गर्न पाउनु पर्यो, मैले बोल्न पाउनु पर्यो। बोल्ने गणतन्त्र ल्याएको होइन यिनीहरूले, अहिले नै आएको त छैन नि राणातन्त्र त फर्किएर। त्यसले गर्दा अब नेपालमा 2047 को संविधान र राजतन्त्र नै हो, कन्फर्म यो लेखेर राख्नु होला। र 2047 सो त लामो दिगो समय रहने राजतन्त्र नै हो, राजा ज्ञानेन्द्र नै हो, राजा ज्ञानेन्द्र नै हो। म 1 2 3 भन्छु, राजा ज्ञानेन्द्र नै हो। श्री 5 महाराधिराज की जय, श्री 5 महाराधिराज की जय। हेर्नु होला, म के भन्न चाहन्छु भने बरु म मर्छु, मलाई मारिदिनु, आउनु, पठाउनु।
खोला उल्टो फर्किन्छ, त्यसो भए खोला उल्टो आउँछ।
खोलाको कुरो नगर्नु, यहाँ राजा फर्किँदै हुनुहुन्छ, कस्तो खोलाको कुरा गर्नुहुन्छ?
कहाँको राजा? कहाँको राजा?
यहाँ मेरो देशको राजा श्री 5 महाराधिराज ज्ञानेन्द्र की जय, श्री 5 महाराधिराज ज्ञानेन्द्र की जय।
को हुन् तिनी?
अरू को हुन्?
को हुन्?
तपाईँ को?
म रमेश घटायत हो।
तपाईँले उहाँका बाउले आर्जेको सम्पत्तिमा, उहाँका हजुरबा बाउ बाजे पुर्खाले आर्जेको सम्पत्तिमा बाँचेर उफ्रेर कुदेर तपाईँ र हामी बोल्न पाउनेछ।
हाम्रा बाबाले पनि लडे हो नि।
लडे त, लडाउनलाई माथि लिडर को त? अहिले लिडर यो रवि गगन जस्ता आयो भने देश बिग्रेन, ए उतो बालेन जस्ता आयो भने देख्नु भएन तपाईँ? विदेशी पैसामा डलरमा मतियार 32-34 खर्ब ऋण बनाउने को हुन्? राजा हुन्। 11 करोड पनि ऋण थिएन राजाको पालामा, तपाईँले हिसाब गर्नुभएको छ?
अनि कुन देशको राजा हुने? लामाने देशको राजा हुने हो यहाँ?
ए कुरा नगर्नु न तपाईँ। 104-5 वर्षमा राजा फर्किएका छन्, कति देशमा 50 वर्षमा फर्किएका छन्, इरानमा फर्किने भए 60 वर्षमा फर्किए राजा।
कहीँ
दुबईमा हेर्नुहोस् न राजा भएको कन्ट्री। एकछिन बोल्न दिउँ है मलाई, एकछिन बोल्न दिउँ है, न फेरि इन्टरभ्यू दिन्न नि म। र ऊ दुबईमा राजा फर्क्यो भएका देशमा हेर्नु।
होइन, तपाईँले मात्र बोल्न त कहाँ पाउँछ र?
म एकछिन पख्नु न, मलाई बोल्न दिनु।
यहाँ हामीले पनि त क्वेसन सोध्न पाउनु पऱ्यो नि।
मलाई क्वेसन सोध्न आउनु भएको होइन मलाई।
यो राजतन्त्र हो र बोल्न नपाउने?
पख्नु पख्नु, हल्ला धेरै होइन हौ।
त्यही भएर राजा चाहन्थ्यो भने के
म राजतन्त्र हुँदा म बोल्थेँ त, बोल्न पाउँथेँ त। राजतन्त्र हुँदा नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो, रेडियो कान्तिपुर थियो, रेडियो इमेज थियो, विभिन्न मिडियाहरू थिए, एफएमहरू थिए, 100 कतिवटा मिडियाहरू थिए।
राजाको बेलामा बोल्न पाउँदैन भन्थ्यो, हो रहेछ साँच्चीकै। त्यही भएर पहिला सेना पुग्थ्यो, केही सूचना आएन पहिला सेना पुग्थ्यो।
त्यो सुनाव सेना अब आउँदैछ। अब तपाईँले मैले केही गरेँ सेना आउँछ र पेस्तोल तेर्साइहाल्छ। त्यो दिन आओस्, मैले खोजेकै त्यही छ। मैले चुप्प लाग्नु, हेर्दै जानु न।
राजालाई बचा बचायो सेनाले।
त्यो राजा अस्ट्रेलियामा राजा मान्छन्, त्यहाँ हेर्नु, युकेमा हेर्नु होला।
बरु यसो गरौँ न, खगेन्द्र सुनारलाई बोलाइदिउँ नि त राजा, उहाँले भनिराख्नु भएको छ नि।
ए त्यस्ता कुरा नगर्नु न तपाईँ, पापाले ऊ हुन्छ है, को व्यक्ति राजा हुन्छ?
के पाप हो? व्यक्ति त हो नि, ज्ञानेन्द्र पनि व्यक्ति त हो नि।
पृथ्वी पद पृथ्वी राजाका चाहिँ पृथ्वी नारायण शाहका सन्तान राजा हुन्छन्। कुरा गर्नुहुन्छ तपाईँ। देशभक्त को? एउटा सविता आचार्य 25-30 वर्षदेखि बच्चादेखि म छु त, त्यसो भए के कुरा गर्नुहुन्छ? मलाई कसैले देशभक्त भन्छ?
अरू चाहिँ देशद्रोही हो र?
भन्छ भन्छ होइन। अरू देशै त देशद्रोही गरेर विदेश गरेर अहिले आएर अलिकति देशको माया जस्तो देखाएर चाहिँ नाटक गर्नुहुन्छ।
तपाईँ पनि त विदेश जानुभएको छ नि,
म जान्छु, फेरि जाँदैछु, केही दिनमा जाँदैछु। अब तपाईँले के गर्नुहुन्छ मलाई? कुरा गर्नुहुन्छ।
अनि किन विदेश जाने?
म नेपाली भेट्न गएको, म त्यहाँ सम्मान सिकाउन गएको, राष्ट्रवादी भेट्न गएको, म तिनीहरूलाई यहाँ नेपाल फर्क भन्न गएको, त्यहाँको घर बेच हिँडिहाल नेपाल तँ भन्न गएको।
राष्ट्रवादी भएपछि किन विदेश जाने?
कुरा गर्नुहुन्छ। मैले गर्दा कति तपाईँलाई मैले 2024मा अन्तर्वार्ता दिँदाखेरि हेरौँ न हौ मेरो भविष्यवाणी, झोला बोक्न पाउँदैनन् ए केटाकेटी हो, अमेरिकाबाट फर्किनुहुन्छ, तपाईँका दिन गए जान्छन् भनेको थियो होइन? 24मा 25मा कति फर्किए? 26 लाग्न साथ भनेको थियो नि होइन दाजु? भिडियो हेरौँ न अगाडिको। मलाई किन गाली फर्के होइन?
ल ल, अन्तिममा अन्तिममा माताजी, अब अन्तिममा
अनि पखाउनु एकछिन, मस्जिदहरूमा चर्चहरूमा आगो लागि हुन्छ, विस्फोटक हुन्छ भने देख्नु पनि होइन।
होइन, तपाईँहरू यो गुरुहरू यो धर्म कर्ममा लागेकाहरू चाहिँ यो धर्मयुद्ध नचलाइदिनु न।
अब हेर्नु, अब सनातनी एकछिन मलाई धेरै बोल्न, मलाई एकछिन पक्नु, एकछिन एकछिन हो तपाईँले गर्दा होइन, तपाईँका ती एमाले, माओवादी, काङ्ग्रेस, यो रासपा भने खोइ के जाति पा होइन, यो विभिन्न खालका पाहरू छन्।
तपाईँहरूले गर्दा युद्ध आउने भयो के? युद्ध हुने भयो, यहाँ धार्मिक युद्ध हुने भयो। खालि हिन्दू बनाएको छ, हिन्दू बनाएको छ, अरू मान्छे होइनन्, क्रिस्चियन मान्छे होइनन्, मुस्लिम मान्छे होइनन्,
हो हो, अब हिन्दू राष्ट्र हुँदैछ देश, अब हिन्दू राष्ट्र हुँदैछ देश। ए दाजु, यो देश हिन्दूको देश हो कि? 94% सनातनीहरू भएको देश हो कि?
अरू भाग्नु
94% हिन्दू भएको देश हो के? के कुरा गर्नुहुन्छ हौ तपाईँ?
अनि कसले होइन भनेको छ त? कसले होइन भनेको छ?
अनि के म बोल्न पाउँदिनँ? म बोल्न पाउँछु कि पाउँदिनँ दाजु? यहाँ हिन्दूको उसमा भ्रम पो छर्न भएन त दाइ।
समाज भड्काउने काम, समाज भड्काउने काम गर्दै हुनुहुन्छ तपाईँहरूले।
एकछिन पक्नु, एकछिन एकछिन पक्नु।
समाज भड्काउने,
समाज भड्काउने पहेँलो फेटा लगाएर हिँड्ने, पेस्तोल तेर्साउने, तँलाई मार्छु तँलाई सिद्ध्याउँछु भन्नेलाई उसलाई गएर सोध्नु, ढुङ्गा हान्नेलाई सोध्नु, विभिन्न कैदीहरूलाई सोध्नुहोस्, मलाई होइन सोध्ने।
पूजाआजामा लागेर धर्मकर्ममा नलागेर तपाईँहरू देश भड्काउनुहुन्छ मातापिताहरू।
कुरा गर्नुहुन्छ तपाईँ। एकछिन पक्नु, पूजा आज बिहान गर्ने, दिउँसो कसले पूजा गर्छ? यहाँ अहिले म पूजा गरिरहेको छु त, मान्छेलाई हेरिरहेको छु त, यही होइन मेरो पूजा? कुरा गर्नुहुन्छ। म त ढोङ्गी देखाउने खालको मा त होइन म।
कोही गुरु ढुङ्गा हानेर रोडमा ढुङ्गा हानेर मान्छेलाई कुट्छन्,
त्यो उसलाई गएर सोध्नु न त को गुरु, त्यही त 80-81मा राजा फर्किन्छ भन्ने गुरु देखियो त।
कोही गुरु आफैले आफैलाई पेस्तोल हान्छन्।
हो, आफूलाई चर्चा कमाउनु छ, ठुलो हुनु छ दाजु। स्ट्यान्ड खोइ के, मलाई त स्ट्यान्ड छैन दाजु, मलाई यही मोबाइल राख्ने स्ट्यान्ड चाहिँ चाहिएको थियो दाजु। स्ट्यान्ड भन्छ कि यसलाई के भन्छ थाहा छैन, स्ट्यान्ड। अब स्ट्यान्ड चाहिँ चाहिएको छैन दाजु मलाई, स्ट्यान्ड चाहिँ हजुर हजुर दाजु मलाई त्यही त, मलाई स्ट्यान्ड त छँदैछ, त्यो त अलिकति यहाँ बिग्रियो त के भयो होइन, मलाई स्ट्यान्ड चाहिँ चाहिएको छ, स्ट्यान्ड चाहिँ चाहिएको छैन, स्ट्यान्ड चाहिँ चाहिएको छ दाजु।
स्ट्यान्ड चाहिएको छैन तपाईँलाई? स्ट्यान्ड होइन कि स्ट्यान्ड चाहिएको छ? ल त्यसो भए चाहिँ अब नेपालको त्यसो भए 21 गते चुनाव हुँदैन भन्ने तपाईँको अन्तिम निष्कर्ष हो।
अब यता सुन है, त्यसो भए होइन, यसो छ, 2082 सालको फागुन 19 गते मङ्गलबार फागु पूर्णिमाको दिन चाहिँ खग्रास खण्डग्रास कि खग्रास चन्द्रग्रहण लाग्दैछन्। खग्रास भनेको विश्व नै त हल्का, यसले एसियाका प्रान्त लगायत विभिन्न देशमा चाहिँ लाग्दैछ। अब यसले उथलपुथल गराउने, यसले विभिन्न खालको चाहिँ राजनीतिक परिवर्तन गराउने, यसले सेना सैनिक शासन लिएर आउने, यसले राजा भएका देशमा राजा गएका थिए फेरि फिर्ता लिएर आउने, यसले फेरि 6 महिना पछाडि धकेलिदिन्छ अस्तव्यस्त। अस्ति भदौ 22देखि फागुन 22सम्म अस्तव्यस्त छँदै थियो, अब अर्को अस्तव्यस्त दाजु फेरि, अब यता सुन्नु है दाजु, फागुन 19देखि अब फेरि गयो 6 महिनासम्म धकेलियो। त्यसभित्र उल्टापाल्टा कामहरू हुन्छन्, काम राम्रो बन्दैन, अप्ठ्यारा स्थितिहरू आउनेछन्, सरकार भएछ भने पनि बन्दैन, सहमतिमा जाँदै जाँदैनन्, राजालाई गुहार्नै पर्छ र सरकार महाराज श्री 5 की जय, श्री 5 महाराज धीराज की जय भन्ने समय आयो साथीहरू, आयो। अब त्यसमा हेर्नु राष्ट्रिय गानको कुरा आउँछ, छुट्टै छ त यहाँ त, अब तल्का मचिन्छ। अब नैतिक शिक्षाको पढाइ हुने समय आउँदैछ।
फेरि राजाका गुणगान गाउने भयो होइन त?
अब गाउँछन् दाजु सबैले, दाजु सबैले त्यो लम्पसार केही गृहयुद्ध हुँदैन।
त्यसो भए फेरि गृहयुद्ध हुने भयो होइन त?
ए राजाले गर्दा गृहयुद्ध गरेको अस्ति अस्ति राजा ज्ञानेन्द्रको कारणले गृहयुद्ध भएको, एमाले काङ्ग्रेसको कारणले राजा फर्किँदैछन् भने हो पहिल्यै।
जनयुद्ध त राजाकै कारणले भयो नि,
अस्ति एमाले र काङ्ग्रेसको अब घमण्डले गर्दा, अहमताले गर्दा, मै हुँ भन्ने के भन्छ त्यसलाई, पाखण्डीपनले गर्दाखेरि अब अस्ति त्यो भएको हो। अब यिनीहरूको कारणले नै राजा फर्किँदै हो तँ अब हेर्नु होला। त्यसले गर्दा अबको खग्रास ग्रहणले गर्दाखेरि त्यो मङ्गलबारको दिन, पूर्णिमाको दिन, चन्द्रग्रहण, खग्रास, त्यो ग्रहण लागेर त्यो सेतो पूर्णिमा भन्ने त उज्यालो हो नि त सोनी होइन पत्रकार दाजु, त्यसमा दाग लाग्दाखेरि के होला त?
झापाबाट फर्किँदै हो।
चिरा चिरा खण्ड खण्ड स्थिति, मारामारको स्थिति, गोली चल्न सक्ने स्थिति, परिवर्तनको स्थिति त विश्वमै हुँदैछ, यहाँ मात्रै होइन। अब हेर्नु होला, कोही डराउनु पर्दैन। बार्ने कुरा बारिदिनुहोस्, शुद्ध हुने कुरा शुद्ध भइदिनुहोस्, खाने कुरा नखाने कुरालाई फलो गरिदिनुहोस्। तपाईँ हामी सबैले भगवान्को भक्ति गरौँ। क्रिस्चियनले आफ्नो चर्च जाला, मुस्लिमहरूले आफ्नो मस्जिद जानु होला, अर्को बुद्धिस्टले जानु, हिन्दूहरूले हाम्रो मन्दिर, हाम्रो सनातनलाई बिर्सिने काम नगरौँ।
हस् हस् माताजी, हजुरलाई धेरै धेरै धन्यवाद।
एकछिन पर्खौँ न, बोल्न दिउँ, किन फेरि इन्टरभ्यू दिन पाइनँ भनेर 100 चोटि चाहिँ फोन गर्ने, अनि यहाँ बोल्न एकछिन काटिहाल्नुपर्छ त। एकछिन पर्खौँ दाजु, किन हल्ला गर्नुभएको बढी? अब के हतारै भइसक्यो क्या हो दाजु? मेरो पनि त हतार छ, 5 जना मान्छे बाटामा कहाँ छन् हराइसके।
हो त नि,
अब हेर्नु होला, हेर्नुहोस्, यही फागुन 1 गतेबाट त्यो एयरपोर्टबाट तपाईँहरू चाहिँ उसमा आउनु होला।
खालि विज्ञापन नगराउन त्यो।
विज्ञापन होइन, राजा अब देश बचाउने राजा मात्रै हो। राजा र धर्म हामीलाई दुईटा आशा छन्, अरू आशा छैन।
हस्,
यो अरू रवि बाले नै सबै कोही जेल परेकाको आशा के गर्नुहुन्छ? सिंहदरबार जलाउनु पर्छ भन्नेको आशा के गर्ने? आफ्नै श्रीमती गर्भवती हुँदा आफ्नो दुरुपयोग गरेर गाडी लिएर जाँदा पुलिसलाई थर्काउनेको आशा के गर्ने? एउटा माइक लिएर के छ हौ भनेर यो बोकेर हिँड्ने पत्रकारलाई थेलेर पर पुर्याइदिने, मोबाइल फाल्नेको आशा के गर्ने? गरेर थर्कमान भएर मुख कालो बनाएर हिँड्नेको आशा के गर्ने? हौ साथीहरू नमस्कार है, म सविता माता हुँ। सन्चै हुनुहुन्छ नि तपाईँहरू भन्नेलाई बडा आशा गरौँ न, घमण्ड गरेको छ। त्यसो भने त म लड्ने यो गणतन्त्रमा लड्न आएकै होइन।
तपाईँ चुनावमा लड्नु भएन, कसले आशा गर्नु?
यता हेर्नु न हौ, यो बालेनलाई कसैले चिन्दैन थियो पहिला, यो रविलाई कसैले चिन्दैन थियो, यो सबीलाई त पहिल्यैदेखि चिन्थे नि त होइन, 28-30 वर्षदेखि त मान्छेले चिन्थे नि त। ल 18-20 वर्षै अगाडिदेखि त कस्तो चिन्थे नि त, वा वा नै थियो नि त। अनि आज मलाई त्यसको नाम लिएर, त्यो भेडा बाख्राहरूको नाम लिएर म चर्चामा आएको अरे, लाज लाग्दैन? अलिकति लाज लाग्दैन? हँ, कहाँ छ दिमाग? मैले कति मान्छेलाई उद्धार गरेँ, कति मान्छेको हेरेँ, के देखाउँदै हिँड्नु पर्ने कि सविता माताले पनि अरू माता र पिताले गरे जस्तो भिडियो खिचेर सबैलाई अघि तपाईँले भन्दै हुन्थ्यो, मान्थे होला नि त मैले बिन्ती गर्दा, मलाई देखाउनु छैन बाबा, मलाई देखाउनु छैन, मेरो यी आए पुगो पुगो माताजी, अँ पुगो, हजुरले गर्दा पुगो, कति भाइरल बनाउँथ्यो होला। म त्यस्तोवाला केटी होइन, म स्ट्यान्डवाला केटी होइन, मलाई आए आउँछन् नआए आउँदैनन्। यी अघि 8 वर्षपछि आउनुभयो, कराएँ त्यो केटाले नाटो नि हो रहेछ नि, धन्य सुरुवालमा सु गरेन भाइले बिचरा भनेपछि अब हेर्नु होला डरायो, थर्कमान भयो। हेर्नुहोस्, म बरु एकजना हेर्छु, दुईजना हेर्छु, मलाई भिड चाहिँदैन, म सत्यको लागि एक्लै लडेको हुँ। अस्ति त्यो रवि लामिछानेले पार्टी खोल्दै गर्दा मैले बोलेको होइन, मलाई कति गाली गर्नुभयो, मैले बोलेको सत्य भएन, मुद्दा लाग्छन् मामला लाग्छन्, के मैले लगाएको हो? फसाएको हो अरे। लाज लाग्दैन फसाएको भन्नलाई? फसाए त ऊ सोनु हामी सबैलाई गरौँ ल, फसाउनु सजिलो छैन, त्यत्तिकै नचाहिँदो आरोपमा कसैलाई फसाउनु मिल्दैन, जो कोहीलाई पनि, एबिसिडीलाई। अमेरिकाले पनि फसाएकै हो, त्यसो भए यहाँ पनि फसाएकै हो। अहिले घाउ रहेछ खुट्टामा, बिचरा बिरामी रहेछन्, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुपर्छ कि, त्यस्तो नराम्रो होइन। अघि यहाँ भन्नुभयो पत्रकारको सोधाइ पनि नि जता हुल छ रुल अफ the लतिर जाने जस्तो नि, रुल अफ the लतिर जाने हो क्या, जता भिड छ त्यतै। त्यो भिड त देख्नुभयो त, फेकको लाइक रहेछ, फेकको कमेन्ट रहेछ, फेक भ्युजहरू आउँदो रहेछ। मेरो आउँदैन, मेरो त दिनमा 100 जनाले फलोवर्स गर्नुहुन्छ, दिनको 100 बढ्दा महिनाको कति बढ्नुहुन्छ, म त्यसैमा आनन्द छु, बाबारे ठाकुर आनन्द छु। तर 2 दिनमा मेरो 1000 फलोवर चाहिँ बढ्छ है, बढ्छ साथीहरू, अलि बढी नै हो कि क्या हो, होइन, अलि बढी नै हो कि क्या हो, मैले 100 भन्दा बढी नै जस्तो देखेँ कि 2 दिनमा मेरो 1000 फलोवर्स हुन्छ।
ल हस् माताजी, धेरै धेरै धन्यवाद तपाईँलाई। ल ल धन्यवाद, धन्यवाद तपाईँलाई।
अब हेर्नु केमा 2 लाख सविता आचार्य 2 लाखभन्दा माथि फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो साथीहरू। अब फेरि यसमा अप्ठ्यारो मान्नै पर्दैन, यो केटी बोल्न बाठी छ के छ, के बाठी हुनु, यहाँ स्टोन भएर अलिकति दुखेर गाह्रो भइरहेछ, दुखी दुखी पो बोले त, यो फेरिको सेवा गरिदिए मैले, तपाईँले जानकारी पाउनुभयो नि त, चुनावका कुरा बुझ्नुभयो, राजा नफर्की देश बन्दैन भन्ने बुझ्नुभयो, विदेशी दलाललाई प्रधानमन्त्री मन्त्री बनायो भने देश अमेरिकातिर पुग्ने भयो भन्ने बुझ्नुभयो, चीन र भारतले राजाको लागि समर्थन गर्नेछन्, देश नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र राजा फर्किनुपर्छ, हामी अस्थिर भयौँ भन्ने कुरातिर लाग्छन् लाग्छन् भनेको थियो। भर्खर अस्ति दलाई लामाका के धार्मिक व्यक्ति आएछन् यहाँ कता तिब्बतबाट, अहिले चीन रिसाएर के हो तैँले खोजेको, गर्न खोज्या तेरो के हो भनिसके, केही लाग्छ अब? यिनीहरूले निहुरिने दिन आयो, एमाले काङ्ग्रेस माओवादी सबै जो जो छन् हजुर, खाओवादीहरू पनि। त्यसैले अब खाओवादीहरू खाओ, टन्न खाओ, 35 अर्ब खाइहाल्यौ, अझै के के खान्छौ खाओ, जनतालाई मार सिद्ध्याऊ, तर राजा नफर्की केही हुँदैन। यो देश राजाका बुवाले राजाले आर्जेको देश हो, तिम्रा बाउ र तिम्री आमाले आर्जेको देश होइन। यो राजा महेन्द्रले आर्जेको, राजा महेन्द्रले बनाएको देश हो, तिम्रो बाउले होइन, राजा ज्ञानेन्द्रको बुवाले आर्जेको देश हो। मेरो बाउले, मेरा सन्तान, मेरा आफन्तमाथि पुर्खाले होइन बाबा, होइन। त्यसैले गर्दा यो नकाटिकन तपाईँले राखिदिनु। मेरो किडनीको त्यो एकछिन पक्नु न, म दासै हो।
त्यसो भए तपाईँ दास हो,
राजाले आर्जेको देश हो, राजाले बनाएको देशमा म बसेको छु, गीत गाउन पाएको छु। मैले त्यति होइन, अरू कुरो जानेको छैन। त्यसले गर्दाखेरि म अरू के भन्छु भने यहाँ दुख्दैछ, जेसुकै भन्नु, मलाई दासी भन्नु, नकर भन्नु, मलाई जिम्नु, म नकरे हो।
तपाईँ त महादास रहेछ त्यसो भए।
म अरूको काम गर्छु, नकरे हो। मेरो ढाड दुखुन्जेली मरे मरे मेरो कति मलाई गाह्रो हुन्छ, नकर गरिरहेको छु।
ल हस् माताजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
पख्नु न एकछिन। राजा बिना देश रहँदैन, रैती उफ्रेर काम छैन भन्दै 9842217162। अब भेट यति कडा बोली यो केटी ठिक त लागेन र पनि तै जाउन त भन्ने लाग्छ भने चाहिँ भूत वर्तमान भविष्यवाणी हेराउन चाह्यो भने आउनु होला। म त यस्तै छु, थोत्रा लुगामा इन्टरभ्यू दियो हजुर। अब पत्रकारले के कति खिचे, यस्तै छ, च्यातिएका लुगा त लाइया छैन हजुर, यस्तै छ।
हस् हस्, ल धन्यवाद।
अब के गर्नुहुन्छ त, हात नहेरी खाने मान्छे परिएन हजुर, तलब आउँदैन, भत्ता आउँदैन, अब के भन्छ टेलिभिजनमा काम गर्ने छैन, सहकारीतिर पैसा कसैको लुटुम त्यो छैन हजुर, काहीँ कसैको छैन, मेरो जागिर आउँदैन, कुनै मन्त्री नेता बन्ने कुरै भएन साथीहरू, होइन त साथीहरू? तर एकचोटि चाहिँ चिनामा भनेको छ है, मन्त्री बन्ने नै खुलासा गरेको छ ज्योतिषीहरूले। तर यसो मेरो हात हेर्दा पनि योग चाहिँ छ है। अब केही न केही किताब बेच्नेहरू, गीत गाउनेहरू, कलाकारहरू, समाजसेवा गर्नेहरू सबैजना मन्त्री भइसके। बिचरा त्यो किताब बेच्ने अङ्कल अस्ति किन जानुभएको, मन्त्री भइरहे कति राम्रो हुने थियो, राम्रै भए भएको थियो उहाँको पनि। त्यसैले गर्दा उनीहरूको जस्तो बिचैमा छोडेर स्वार्थका लागि जाने केटी चाहिँ म हुन्न। मैले चाहिँ मन्त्री बने भने नि काम राम्रो गरेर तपाईँहरूलाई देखाएर च्यालेन्ज दिएर बरु मलाई मारिदिनु, यो भिडियो रेकर्ड गर्नु है। भएछु कुनै दिन आजदेखि 5-6 वर्ष वरपरमा अलिक पछाडि नै भएछु भने विचार गरौँ है साथीहरू। म सामान्य चाहिँ काम गर्दिनँ। मैले आजसम्म हेरेको त्यो भूत भने भूत, वर्तमान भविष्य सबै बताइदिएको छु कि विश्वास लागे आउने, नलागे जाने उठेर। हस् त, नमस्कार।
ल हस् हस्।